साथी हो, घरमा एकदम छिट्टो तयार गर्ने खाजा भनेको नै चिउरा र मासु फ्राई है। घरमा पाहुना आउँदाखेरि चाहिँ स्पेसल मेरो यो खाजा चाहिँ मेरो माइला जेठाजीको मितज्यूको लागि हो। उहाँ चाहिँ युएसबाट आउनुभएको अनि मेरो सासु आमालाई भेट्न आउनुभएको। अनि उहाँको लागि चाहिँ म चाहिँ केही नखाने, छिटो जाने जाने भन्नुहुन्छ नि त। अनि त्यसरी कहाँ हुन्छ, कहिले नआउने मान्छे बल्ल बल्ल आउनु भएको, केही त खानुपर्छ भनेर एकदम हतार हतार होइन मासु फ्राई गरेर चिउरा बनाएर दिएको। अनि गुरुङ तामाङ मङ्गोलियनको घरमा आउँदा एक प्याक चाहिँ स्वागत चाहिँ हाम्रो रक्सीबाटै हुन्छ है साथी हो। अनि उहाँ चाहिँ म रक्सी नखाने बियर खाने भनेर उहाँको लागि बियर। अनि मेरो कान्छी दिदी, मेरो आमाजु दिदी, सासु आमा मासु चाहिँ एकदम मिठो रहेछ भनेर मक्ख पारिदिनु भयो के फेरि मलाई चाहिँ होइन। म फेरि मक्खै के, तर म चाहिँ घरमा फेरि पाहुना कोही आफ्नो स्पेसल कोही आफन्त कोही आएको छ भने चाहिँ मलाई अल्छी चाहिँ लाग्दैन कि कुनै पनि चिज बनाएर दिनलाई। घरमा पाहुनो आउनु भनेको मेरो लागि भगवान आएको जस्तो लाग्छ कि। अनि म जस्तो जे भए पनि, मैले जे खाए पनि घरमा आउने पाहुनालाई, एक दिन आउने आफ्नो इष्टमित्र पाहुनालाई चाहिँ मिठो बनाएर दिउँ होइन, एकदम खुसी बनाएर पठाऊँ भन्ने चाहिँ मेरो एकदम मन के। किन किन कसले भने जस्तै मन हुनेको धन हुँदैन, धन हुनेको चाहिँ मन हुँदैन भने जस्तै। अनि दाइले चाहिँ एकदम मिठो छ बहिनी हाई भनेको छ कि, म चाहिँ भिडियो गरिरहेको छु नि त होइन। अनि उहाँको वाइफले चाहिँ, दिदीले चाहिँ मैले बनाएको ढिँडो एकदम मनपर्छ अरे, बिचरा बिरामी भएर आउनु पाएन, खानपिन कार्यक्रम सकेर पनि तल मन्दिरमा ढोकेर अनि जानलाई रेडी छ दाइ चाहिँ है। मिठो नमिठो भनेको त्यस्तै हो, कसले भनेको जस्तै रगतको नाताभन्दा भावनाको नाता पनि एकदम राम्रो हुन्छ कि आफूले मनबाट निभाउनुपर्छ। अनि सासु आमा र मेरो कान्छी आमाज्यू चाहिँ खुसी भयो नि, मेरो दाजुभाइ तिनवटा थियो, चारवटा थियो, पाँचवटा भयो होइन। म एकदम खुसी छु। अनि आमाले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ कि के दिने त, कसो गर्ने, केही लानु पाएन, के लानुहुन्छ अमेरिकामा गुन्द्रुक, चामल, मकैको पिठो, कोदोको पिठो छ, लानु न भन्दै हुनुहुन्छ कि। अनि दाइले चाहिँ म केही नलाने आमा, अहिले एकदम हतार छ, प्लेन टिकट पनि राम्रोसँग पाएको छैन, अब जताततै अहिले लडाइँ चलिरहेको छ, पछि आउँछु नि आमा, पछि लान्छु भन्नुभएको छ कि। अनि गरिसकेपछि आमाको मन होइन, अनि दाइ दिदी गफ गर्दै हुनुहुन्छ, म चाहिँ भिडियो है साथी हो, मलाई चाहिँ आनन्द लाग्छ कि। अनि आमाले र दिदीले टिका लगाएर टिका लाउनु हुँदैन भन्यो। अनि यो चाहिँ पानी के एकदम राम्रो पानी दिएर गोद पानी जस्तै मन्दिरको चोखो पानी, पैसा लानु भनेको नलिने भन्छ नि दाइ, त्यसो भए मलाई दिनु है भनेर हँसाउनु भयो दाइले एकचोटि। अनि यसरी नै पानीले चोख्याएर होइन, मन्दिरको जल हो, जुन चिजलाई पनि आफूले मनदेखि शुद्ध मान्यो भने त्यो शुद्ध नै हुन्छ। अनि जल चढाएर आमाले आशीर्वाद दिनुभएको के। अनि मैले दिएको पैसा पर्समा राखेर हिँड्नु राम्रो हुन्छ बाबु भनेको नि। यही हो वास्तवमा माया सम्बन्ध भनेको, दिएर आफ्नो खाएर आफ्नो होइन, मनबाट सम्झिनुपर्छ, निभाउनुपर्छ। खुसी लाग्यो। Thank you so much सबैजनालाई अनि दाइलाई पनि।